दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै हुनुहुन्छ न्युज नेपाल टेलिभिजनको कार्यक्रम जनस्वास्थ्यमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता सञ्जय सिंह। आज म मानिसहरूमा देखिने ढाड, कमर, गर्दन, साइटिका र पक्षघातहरूको समस्याको बारेमा फिजियोथेरापी विधिद्वारा गरिने उपचार र निदानको बारेमा आज म एकजना अतिथिलाई निम्त्याएको छु स्टुडियोमा। उहाँ हुनुहुन्छ सिनियर फिजियोथेरापिस्ट न्युरोका हाम्रा डाक्टर अशोकमणि रिमालज्यू। उहाँसँग हामी आज विशेष संवाद गर्न गइरहेका छौँ। हस्त डाक्टर साहबलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
विगत 15 वर्षदेखि हजुर सुदूरपश्चिमको धनगढीमा आफ्नो सेवा दिइराख्नु भएको रहेछ। यो सेवा दिने क्रममा विभिन्न प्रकारका बिमारीहरू आएको होला, त्यसको बारेमा आफ्नो केही अनुभवको बारेमा भन्न चाहनुहुन्छ?
2065 सालमा म धनगढी आएको थिएँ।
हजुर
त्यो बेलामा फिजियोथेरापीको कन्सेप्ट कहीँ पनि थिएन। मैले ब्याचलर पास आउट गरेर आइसक्दाखेरि मलाई फिजियोथेरापीको बारेमा मानिसहरूलाई सम्झाउन पनि उत्तिकै गाह्रो भयो र मलाई बिरामी पाउन पनि उत्तिकै गाह्रो भयो।
हजुर हजुर
मैले त्यो बेलामा सानो एउटा कोठाबाट फिजियोथेरापी सर्भिस सुरु गरेको थिएँ।
हजुर
मैले त्यो बेलामा पनि पाएका जुन समस्याहरू थिए र अहिले पनि जुन मैले पाइरहेका समस्याहरू छन् लगभग लगभग उस्तै छन्।
हजुर
हाम्रो नेपाल परिवेश नै यस्तो छ कि यहाँ मानिसहरूलाई या त कम्मर नै दुख्ने हो, या त घुँडा नै दुख्ने हो, या त गर्दन नै दुख्ने हो।
हजुर
हेर्नु है, म्याक्सिमम् तपाईँको 80% केसहरू लगभग यस्तै हुन्छन् भने अरू बाँकी केसहरू चाहिँ न्युरोजेनिक केसहरू र स्पोर्ट्सका केसहरू र पिडियाट्रिक केसहरू गरेर चाहिँ हामीले हेर्ने गरेका छौँ।
हजुर हजुर हजुर। ए डाक्टर साहब, यो हजुरले यहाँ आउँदा चाहिँ सबभन्दा बढी बिमारीहरू के कुन देख्नुभयो त?
मैले मास्टर्स नगरिन्जेलसम्म चाहिँ मैले चाहिँ नर्मल ओपिडी हेर्दाखेरि चाहिँ मैले अर्थोपेडिक केसहरूलाई नै फोकस गरेर मैले केसहरू हेरेको थिएँ, जसमा म्याक्सिमम् चाहिँ मेरुदण्डकै केसहरू मैले पाउँथेँ।
हजुर हजुर
जसमा चाहिँ मेरुदण्डका केसहरूमा पनि नसा च्यापिएका, कम्मरबाट खुट्टामा जुन दुखाइ जान्छन् ती नसा च्यापिएका बिरामीहरू चाहिँ मैले म्याक्सिमम् चाहिँ देखेको थिएँ।
हजुर हजुर
साथमा अरू जुन सामान्य मेरुदण्डका दुखाइहरू छन् त्यसको साथसाथमा गर्दनका दुखाइहरू हैन र हातमा आउने दुखाइहरू, कुर्कुच्चाका दुखाइहरू, यस्ता कुराहरू चाहिँ हामीले त्यो बेलामा पनि पाएका थियौँ।
हजुर
अहिले पनि म्याक्सिमम् चाहिँ यसै हाराहारीमा चाहिँ बिरामीहरू प्रशस्त मात्रामा भेटिन्छन्।
ए डाक्टर साहब, यहाँ हामीले खास बुझ्नुपर्ने कुरा के रहेछ भने यो फिजियोथेरापी धेरै मान्छेहरूलाई फिजियोथेरापी डिपार्टमेन्ट के हो भने धेरैलाई पहिला पनि थाहा थिएन, अहिले पनि धेरै जनमानसहरूमा गाउँघरमा अलि त्यति थाहा रहेनछ के। यो फिजियोथेरापी हजुरले पढ्ने उद्देश्य र त्यसको बारेमा अलि डिटेलली भनिदिए चाहिँ हुन्छ।
फिजियोथेरापी एज अ प्रोफेसन बाहेक चाहिँ यो सेल्फ डिपेन्डेन्ट प्रोफेसन हो, जसमा चाहिँ फिजियोथेरापिस्ट आफैले चाहिँ बिरामीलाई चाहिँ एसेस गर्न सक्छ, इन्भेस्टिगेटको लागि पठाउन सक्छ, साथमा डायग्नोसिस गरेर ट्रिटमेन्ट प्रोटोकलहरू तयार गर्न सक्छ।
हजुर हजुर हजुर
यसको लागि चाहिँ हामीहरूलाई चाहिँ सहयोग चाहिँ अरू डक्टरहरूले पनि गरिदिनु भएको छ, न्युरो सर्जनहरूले, अर्थोपेडिक सर्जनहरूले पनि हामीलाई सहयोग गरिदिनु भएको छ। केसेसहरू चाहिँ हामीले हेर्नुपर्ने केसेसहरू हामीहरूलाई रिफर गरिदिएर उहाँहरूले धेरै सहयोग गरिदिनु भएको छ। तर सँगसँगै हामीले कुरा गर्दै जाने हो, यसमा बुझ्ने हो भने चाहिँ फिजियोथेरापी चाहिँ एउटा नेपालीमा हामीले यसलाई बुझ्ने हो भने पनि फिजियोथेरापी भौतिक चिकित्सा भनेर बुझ्छौँ।
हजुर हजुर
भौतिक भनेको शारीरिक हो, चिकित्सा एउटा पद्धति हो हैन, जसमा चाहिँ फिजियोथेरापीमा चाहिँ के गरिन्छ भन्दाखेरि सकेसम्म ह्यान्ड्स अन टेक्निक, हातको प्रयोग गरेर र विभिन्न एक्सर्साइजहरू, व्यायामहरू सिकाएर र विभिन्न विद्युतीय उपकरणहरूको साथमा पोस्चुरल कन्ट्रोल, पोस्चुरल एर्गोनोमिक्सको साथमा डेली एक्टिभिटिज मोडिफिकेसन, दैनिक क्रियाकलापहरूको परिवर्तन, कसरी बस्ने, कसरी उठ्ने, कसरी निहुरिने, कसरी सुत्ने र यदि चेयरमा बसेर काम गरिन्छ भने कसरी बस्ने, कसरी काम गर्ने, यी सबै कुराहरू जुन हामीहरूले सिकाउने गर्छौँ फिजियोथेरापीमा चाहिँ यी कुराहरू चाहिँ पर्दछन्।
हजुर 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 ए हजुर डाक्टर साहब, अब हामी समस्याहरूतिर लागौँ होइन। अब उसको निदानको बारेमा हजुरसँग धेरै कुरा बुझ्नु छ होइन।
हामीले खास सबभन्दा बढी देख्ने भनेको अहिले नेपाली परिवेशमा कस्तो छ भने अहिले हजुरको धेरै पाइदल हिँड्ने बानी छन्, धेरै मान्छेहरूलाई हिँड्नु पनि समस्या छ, किनभने पहाडहरूको विभिन्न कुना काप्चामा जानलाई हजुरको हिँड्नै पर्ने हुन्छ होइन।
हो हो
त सबभन्दा बढी देखेको समस्या भनेको कम्मर दुखाइ रहेछ कि होइन।
हो।
यो कम्मर दुखाइ, ढाड दुखाइ र गर्दन दुखाइको मुख्य कारण के के छन् त?
अब यसमा डिटेली कुरा गरौँ भने हामी पोस्चरल एर्गोनोमिक्सकै कुरा गर्छौँ। हाम्रो शरीरको बनावट कस्तो छ र हामी कसरी हाम्रा दैनिक क्रियाकलापहरू गरिरहेछौँ त्यसैमा डिपेन्ड गर्छ यी सबै कुराहरू।
हजुर हजुर हजुर
यदि हामीले चाहिँ आफ्नो बस्ने उठ्ने तरिकाहरू जुन डेली एक्टिभिटिज मोडिफिकेसनहरू छ र पोस्चर करेक्सन गर्ने भने सायदै हामीलाई चाहिँ कहिल्यै ब्याक पेन या नेक पेनका समस्याहरू आउलान्। तर हामीले यी कुराहरू केयरै गर्दैनौँ क्या।
हजुर हजुर
हामीले काम गर्नु पर्दाखेरि पनि हामीले चाहिँ साइन्टिफिकल वेले चाहिँ हामीले कामै गर्दैनौँ क्या। अगाडि निहुरेर काम गर्नु छ, बस काम गरेको छ, काम गरेको छ होइन। तपाईँको चाहिँ के अरे फरुवा खन्नु छ, खन्या छ, खन्या छ होइन।
हजुर
वर्षभरि काम गरेको हुँदैन। अनि त्यही 3 महिनाको सिजनमा, वर्षाको सिजनमा चाहिँ मजाले फरुवा खनेपछि अनि मेरुदण्ड त दुख्ने त भइहाल्यो नि त होइन।
हजुर हजुर
त्यो कस्तो छ भनेपछि प्रत्येक क्रियाकलापहरू गर्दाखेरि एउटा रेस्ट फेज हुन्छ होइन। त्यो रेस्ट फेज चाहिँ मान्छेले लिइँदैन, मेन कुरा त्यो छ। र हाम्रो परिवेश त कृषि प्रधान देश हो, म्याक्सिमम् मान्छेहरू त कृषिमै डिपेन्डेन्ट छन्।
हजुर हजुर
काम नगरिकन के खाने, काम गर्नै पर्यो, बाध्यता छ।
हजुर
त्यो कारणले गर्दाखेरि पनि झुकेर गर्ने क्रियाकलापहरू जति पनि छन् या कुनै लिफ्टिङ गर्ने क्रियाकलापहरू जति पनि छन्, यदि वैज्ञानिक तवरले भइदिएन भने त्यसले गर्दाखेरि अनावश्यक मेरुदण्डमा दबाब पर्छ, मांसपेशीहरूमा दबाब पर्छ, मांसपेशीहरूमा खिचाव र तनाव उत्पन्न हुन्छ, जसले गर्दाखेरि हड्डीहरूको बिचमा भएको चक्की बाहिर निस्केर चाहिँ खुट्टामा जाने स्नायुलाई चाहिँ च्यापिदिन सक्छ।
हजुर हजुर हजुर
यी कुराहरू सबैभन्दा मेन कुरो चाहिँ मैले बुझेको कुरा के हो भने जबसम्म हामीले चाहिँ पब्लिक अवेरनेस गराउन सक्दैनौँ यो बारेमा, तबसम्म यो समस्यालाई हामीले न्यूनीकरण गर्न पनि सक्दैनौँ क्या।
हजुर हजुर। यो ढाडको दुखाइ अनि त्यस्तै गर्दनको दुखाइको बारेमा।
हजुर, गर्दनको दुखाइको बारेमा कुरा गर्दा अहिले चाहिँ नर्मली देखिरहेको भनेको चाहिँ मोबाइल है, मोबाइल, ल्यापटप या टेबल वर्क, यी तिनवटा कुराहरूले चाहिँ म्याक्सिमम् चाहिँ गर्दन दुखाइ गराउने गरेको छ।
हजुर
जुन चाहिँ तपाईँको चाहिँ गृहिणी छैनन्, घरको क्रियाकलापहरू गर्दैनन्, त्यो बाहेक बाहिरको जो अफिसियल कामहरू गर्छन् या स्टुडेन्टहरू छन् यिनीहरूमा चाहिँ जुन गर्दनको दुखाइ देखिरहेको छ, 18-20 वर्षको उमेरमै तपाईँको गर्दनको दुखाइहरू देख्न सुरु गरिसकेको छ।
हजुर
रिजन के त भन्दाखेरि कन्टिन्यू हेड डाउन मुभमेन्ट भइरहेको कारणले गर्दाखेरि।
हजुर
अब एटलिस्ट कमसेकम मैले भने नि मेन कुरा यी कुराहरूलाई बेटर गराउनको लागि पब्लिक अवेरनेस एकदमै जरुरी छ।
हजुर
कसरी चाहिँ मोबाइल ह्यान्डल गर्ने, ल्यापटप कसरी ह्यान्डल गर्ने, टेबल वर्क गर्दाखेरि चाहिँ तपाईँको टेबलको हाइट कतिको एडजस्ट हुनु पर्यो, तपाईँको हातले सपोर्ट लिने कि नलिने, यी सबै कुराहरू हामीले यदि पब्लिक अवेरनेस राम्ररी दिन सक्यो भने चाहिँ यी प्रब्लमहरूलाई पनि हामीले सटडाउन गर्न सक्थ्यौँ।
हजुर ए
तर जुन दैनिक क्रियाकलापहरू लेडिजहरूले गर्नुहुन्छ उहाँहरूले चाहिँ दैनिक क्रियाकलापहरू पनि टाउको झुकाएर गर्नुपर्ने र मैले देखेको छ म्याक्सिमम् चाहिँ हाम्रो यहाँ के छ चलाउनु चाहिँ तकिया पनि तपाईँको दुई दुईवटा तकिया प्रयोग गरिदिने क्या। रातभरि दिनभरि पनि टाउको झुकेर चाहिँ काम भइरहेको हुन्छ, राति पनि तपाईँको टाउको चाहिँ यसरी नै अगाडि भइरहेको हुन्छ क्या। अनि हाम्रो यो जुन घाँटीको जुन यो भाग छ, यो जुन कर्भवाला भाग छ, त्यो भागले चाहिँ रेस्ट कहिले पाउने, आराम नै पाएन भने त समय सँगसँगै त्यो त मांसपेशीहरूमा खिचाव र तनाव उत्पन्न हुँदै जान्छ, जसले गर्दाखेरि अल्टिमेटली नेक पेन त सुरु भइहाल्छ नि।
हजुर ए ए अनि डाक्टर साहब, यसको खास हाम्रो कम्मर, पहिला कम्मर दुखाइमा जाउँ, यसको चाहिँ उपचार पद्धति के रहेछ हजुरको फिजियोथेरापी विभागबाट?
हजुर, उपचार पद्धतिमा सबैभन्दा पहिलो कुरो त मैले भने पब्लिक अवेरनेस।
हजुर
मेरुदण्ड यो यो कारणले गर्दा दुख्न सक्छ है भनेर बिरामीले बुझिदिनु पर्यो।
हजुर
दोस्रो कुरा के भनेपछि औषधि जुन हामीले खान्छौँ त्यो नै पर्मानेन्ट उपचार चाहिँ होइन, यो चाहिँ उहाँहरूले बुझिदिनु पर्यो।
हजुर हजुर
किनभने खाइन्जेल हाम्रो यहाँ कस्तो छ भने चाहिँ कम्मर दुख्यो, औषधि खायो अनि काम गर्यो, दुखाइ कन्ट्रोल गरायो अनि जबरजस्ती काम गर्यो।
हजुर
जुन रेस्टिङ फेज हो, जुन रेस्ट गर्नुपर्ने पिरियड हो, त्यो रेस्ट गर्नु पिरियडमा रेस्टै गरिदिँदैनन्, जसले गर्दाखेरि के हुन्छ औषधिको असर सकिने बित्तिकै फेरि केही समयपछि फेरि दोबारा दुखाइ सुरु भइदिन्छ।
ए
दोस्रो कुरा यो भयो, मैले भन्दैछु। अब म फिजियोथेरापीको पोइन्ट अफ भ्यूमा आउँछु।
हजुर
तेस्रो कुरा चाहिँ अब हामी फिजियो आठा आएपछि हामीले के गर्छौँ भन्दाखेरि सबभन्दा पहिला चाहिँ बिरामीलाई चाहिँ मैले अघि नै भने postural ergonomics, postural awareness है, यी कुराहरू सम्झाउने, डेली एक्टिभिटिज मोडिफिकेसनहरू हामी सम्झाउँछौँ उहाँहरूलाई।
हजुर हजुर हजुर
त्यसपछि उहाँहरूलाई हामीले एसेस गरिसकेपछि, उहाँहरूलाई बुझिसकेपछि उहाँहरूको कुन मांसपेशी टाइट छ, कुन मांसपेशी लुज छ होइन, कुन मांसपेशी कमजोर छ, यी सबै कुराहरू एसेस गरेर ठ्याक्कै त्यही बमोजिम हामीले मांसपेशीहरूको स्ट्रेन्थ बढाउने हो कि मांसपेशीको लचकता बढाउने हो कि त्यो कुराहरूमा ध्यान दिँदै यदि ती कुराहरूले गर्दाखेरि मेरुदण्डमा कुनै जोर परिरहेको छ भने त्यो जुन लोड परिरहेको छ त्यो लोडलाई कसरी मिनिमाइज गर्ने त्यतापट्टि फोकस गर्दै विभिन्न विद्युतीय उपकरणहरूले दुखाइलाई कन्ट्रोल गराउँदै विभिन्न हातका टेक्निकहरू जस्तै हामी क्रायोप्याट्रिक भन्छौँ, ओस्टियोप्याथी, हातका प्रयोगहरू गर्छौँ, साथमा एक्सर्साइजहरू जुन हामी राख्छौँ, यी कुराहरूबाट उनीहरूलाई हामीले एउटा गाइडलाइन्स दिँदै उनीहरूलाई चाहिँ बेटर हुनलाई मद्दत गर्छौँ।
हजुर हजुर। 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 हजुर।
मेरुदण्डको दुखाइ भनेको 2 दिनमा निको हुने केस होइन, 3 दिनमा निको हुने केस होइन।
हजुर।
त्यसमा बिरामी पनि अनुशासित भएर बस्दिनुपर्छ।
हजुर।
हामी मास्टर हौँ, हामी टिचर हौँ, हामी बिरामी भनेको हाम्रो लागि विद्यार्थी हुन्।
हजुर। हजुर। हजुर।
विद्यार्थीले मास्टरले पढाएको राम्ररी बुझिदियो, अनुशासित भएर पढिदियो, मानिदियो भने पास हुने हो, नत्र अल्टिमेटली ऊ फेलै हुने हो।
हजुर।
त्यही भएर यसमा चाहिँ मात्रै फिजियोथेरापिस्टको मात्रै रोल छैन, यसमा धेरैभन्दा धेरै रोल चाहिँ बिरामीको पनि छ।
ए, अब यसको हजुरको लगभग जस्तै मान्ले हामीले कम्मर दुखाइको पेसेन्ट आयो भने उसलाई कति समयसम्म लाग्न सक्छ त, यसको कति तपाईँहरूले टाइम गर्नुहुन्छ फिजियो?
सामान्यतः यदि मेरो ओपिडीमा बिरामीहरू आउनुहुन्छ भने म सकेसम्म उहाँहरूलाई रेगुलर बोलाउँदै बोलाउँदिनँ ट्रिटमेन्टको लागि।
हजुर। हजुर।
उहाँहरूलाई म एक्सर्साइजहरू सिकाउँछु, उहाँलाई पोस्चरल एर्गोनोमिक्स सिकाउँछु, डेली एक्टिभिटिज मोडिफिकेसन सिकाउँछु र घरमा रेस्ट गर्नुहोस् भनेर सम्झाउँछु।
हजुर। ए।
यदि तपाईँलाई 2 हप्ता 3 हप्तासम्ममा पनि तपाईँलाई बेटर भएन भने बल्ल म आठा फलोअप गर्नु होला भनेर मैले प्रायः जसो सल्लाह दिने गर्छु।
हजुर।
अब ब्याक पेनको कुरा गरौँ भने यदि एक्युट ब्याक पेन छ भने लगभग लगभग तपाईँको चाहिँ 3 दिन या 5 दिन फुल्ली रेस्ट गर्ने हो भने पेन आफै मिनिमाइज हुँदै जान्छ
हजुर।
हैन। र डेली एक्टिभिटिज मोडिफिकेसन, पोस्चरल एर्गोनोमिक्सलाई बेटर ध्यान राख्ने हो भने दोबारा ब्याक पेन हुन सक्ने सम्भावना एकदमै कम हुन्छ। तर यदि त्यो ब्याक पेन 3 महिनाभन्दा एक्सिड भएर गयो भने हामी त्यसलाई क्रोनिक ब्याक पेनमा गयो भनेर भन्छौँ। यदि क्रोनिक ब्याक पेनमा गइसकेको छ भने त्यसलाई ट्रिटमेन्ट गर्नको लागि र बेटर रिजल्ट ल्याउनको लागि हामीलाई उति नै समय लाग्छ। सायद त्यो बेलामा चाहिँ 6 महिना, सरी 6 हप्ता, 8 हप्ता, 12 हप्तासम्म पनि फलोअपमा बिरामीहरू आइदिनु पर्ने हुनसक्छ।
हजुर।
तर मैले भने नि सबैभन्दा मेन कुरा भनेको बिरामी अनुशासित भइदिनुपर्छ। जहाँ बिरामी अनुशासित छैन हामी पनि के गर्न सक्दैन, हामीले पनि हातै खडा गर्ने हो त्यसपछि।
ए, हजुर डाक्टर साहब, यस्तो हुन्छ यो खास कस्तो भने एक त हाम्रो मुलुकमा धेरै मान्छे त पैसावाला त हुँदैन नि त, गरिबहरू हुन्छन्, किसान वर्ग छन् जो कि आफ्नो खेतीपाती गरेर 2 रुपियाँ आय आर्जन गरेका हुन्छन्, त्यसैबाट सारा परिवारले धान्नु परेका हुन्छन्।
हजुर हजुर
अब तिनीहरूलाई बढी देख्ने समस्या फेरि तिनीहरूलाई नै हो।
हो
अब उनीहरू जस्तै अब कुनै बिमारी भएपछि उहाँ अब हाम्रो डाक्टर साहबकोमा जान्छ, हड्डी विभागका डाक्टर साहबमा जान्छन्, न्युरोमा डाक्टर साहबमा जान्छन्, अब उहाँहरूले हजुरकोमा रिफर गर्छन् पेसेन्ट होइन। एक त पहिला नै उहाँहरू पहिले धेरै खर्च गरिसकेका हुन्छन्, लास्टमा हजुरहरूमा पुग्दासम्म त लगभग खाली भइसकेका हुन्छ पैसा, त्यसपछि हजुरकोमा पुग्ने भयो।
हो।
अब हजुरकोमा पनि अब जस्तै लङ टाइम भइदियो भने धेरै टाइम उसलाई यदि गर्नु पर्यो भने उनीहरूसँग पैसै हुँदैन। त्यस्तोमा लाग्छ मलाई धेरै मान्छेले थोरै थोरै उपचार गरेर पछि घरमै गरेर होला यसो पनि गर्ने हुन्छ होइन। त्यसको लागि के गर्दा चाहिँ फार बेटर होला कि उनीहरूले पनि अलिकति कम लोड होस् र राम्रो होस् भनेर?
मैले जस्तै अघि भर्खरै भने नि, म बिरामी मेरो ओपिडीमा आउँदाखेरि मैले सकेसम्म म रेगुलर बोलाउँदिनँ।
हजुर। ए हजुर।
रिजन के भन्दाखेरि बिरामीले आफ्नो समस्याको बारेमा बुझोस्, ए मलाई यो प्रब्लम भएको रहेछ, मैले यो कुरा चाहिँ बार्नुपर्ने रहेछ है, खाने होइन कि खानेकुरा बार्नु परेन कि, यसमा जुन क्रियाकलापहरूलाई बार्न भनेको छ त्यो क्रियाकलापहरू बिरामीले बारिदिनु पऱ्यो कि, त्यो चाहिँ बिरामीले माइन्डसेट गर्नुपर्छ।
हजुर। हजुर। अँ। हजुर। हजुर।
माइन्डसेट गऱ्यो भने मात्रै बिरामी आफै पनि रिकभर हुनसक्छ, पहिलो कुरा।
हजुर। अँ।
दोस्रो कुरा के हो भने हजुरले जस्तै भन्नुभयो यहाँ कृषि प्रधान देश हो, सबै मानिसहरू कृषिमा चाहिँ निर्भर रहन्छन्, सही कुरा भन्नुभयो। त्यही भएर म बिरामीहरूलाई के भन्छु भने एक सिजन 3 महिना हो, एक सिजन आफ्नो ठाउँमा अर्कालाई काम गराउनुहोस् बरु। जुन त्यो पैसा तपाईँले उपचारमा खर्च गर्नुहुन्छ त्यो पैसाले तपाईँले अरूलाई चाहिँ के भन्छन् काम गराएर भए पनि तपाईँले चाहिँ आफ्नो स्वास्थ्यलाई चाहिँ बेटर गराउन सक्नुहुन्छ। सायद तपाईँले खर्च कम्पेरिजन गर्ने भने बरु त्यो सस्तो पर्ला उपचारभन्दा। जहिले पनि बिरामीहरूलाई सम्झाउनु नै त्यही हो कि मैले चाहिँ
हजुर। शरीरलाई लगातार काम गराउनु हुँदैन, केही समय रेस्ट चाहिँ दिनु पर्यो।
भएन कि शरीरले आराम आएको बेलामा आराम दिनुपर्छ क्या।
ए हजुर। अब त्यसपछि हाम्रो अब अर्को समस्या देखिएछ पक्षघातको होइन।
हजुर
देखि भनेको पक्षघातमा पक्षघातपछि चाहिँ कसैको हात खुट्टा नचल्ने है, कसैको त पुरा एक भागै नचल्ने, कसैको खुट्टाको तल भाग नचल्ने, कोही केही पक्षघातको बारेमा पहिला के भनौँ, त्यसपछि उसको उपचारमा जाउँ।
धन्यवाद। अब पक्षघात न्युरोसँग रिलेटेड भएपछि मलाई झन् खुसी लाग्छ यस्ता कुराहरूको एन्सर दिनको लागि।
हजुर।
सामान्यतः यहाँ के देखिन्छ, हाम्रो खास गरी सुदूरपश्चिमको कुरा गरौँ है,
हजुर।
प्यारालाइसिस भयो भने झारफुक गरेर निको हुन्छ भन्ने मान्यता एकदमै छ।
एकदमै तपाईँको 100 जना मध्ये सायद 95 मान्छेमा 95%मा चाहिँ त्यो कन्सेप्ट अहिले पनि विद्यमान छ।
हजुर।
त्यसलाई तोड्नलाई सायद खोइ कति समय लाग्ने हो।
हजुर।
तर मुख्य कुरा के हो भने पक्षघात किन हुन्छ भनेर बुझ्नु पर्यो। पक्षघात नर्मली चाहिँ तिनवटा कारणहरूले हुनसक्छ। एउटा टाउकोमा चोट लागेको कारणले गर्दा या मेरुदण्डमा चोट लागेको कारणले गर्दाखेरि, अर्को चाहिँ मस्तिष्कमा चाहिँ रगतको मात्रा, अक्सिजनयुक्त रगतको मात्रा राम्ररी नपुगिदिएको खण्डमा, या मस्तिष्कमा चाहिँ रगतको नली फुटेर रगत जमिदिएको खण्डमा।
हजुर।
तर सबै कुराहरू हामीले बुझ्नुपर्ने कुरा के छ भने रिकभरी रेट कस्तो हुनसक्छ त भन्ने कुरा हो। रिकभरी रेट डिपेन्ड गर्छ ब्रेन इन्जुरी या स्पाइनल इन्जुरी कति मात्रामा भएको छ।
हजुर।
यदि थोरै छ भने बडीले चाँडै नै हिल गर्छ, किनभने हाम्रो शरीरको क्षमता के छ भने शरीरले आफूले आफूलाई अटोमेटिकली हिल गर्छ।
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि मस्तिष्कमा सानो समस्या, सानो ठाउँमा पनि समस्या भएको खण्डमा पनि रेस्पोन्स एउटै देखिन्छ, हातखुट्टा नचल्ने। ठुलो एरियामा प्रब्लम भए पनि रेस्पोन्स एउटै देखिन्छ, हातखुट्टा नचल्ने। तर सानो एरिया एकदमै चाँडै हिल हुन्छ, ठुलो एरिया हिल हुन एकदमै टाइम लाग्छ। अर्को कुरा के हुन्छ भनेपछि सानो एरिया जुन छ, सानो एरिया चाँडै हिल भइदिन्छ र त्यसलाई चाहिँ धेरै लामो समय फिजियोथेरापी पनि गराउनु पर्दैन र एटलिस्ट कमसेकम उसलाई चाहिँ आफ्नो दैनिक क्रियाकलापमा फर्काउन हामीलाई धेरै नै सजिलो हुन्छ। तर ठुलो एरियामा छ भने त्यो बेलामा चाहिँ लामो समयसम्म इमोबिलाइज भइदिँदाखेरि त्यो पाटोहरू एउटा हात एउटा खुट्टा या दुवै खुट्टा या दुइटै हात दुइटै खुट्टाहरू इमोबिलाइज भइदिँदाखेरि त्यसमा विभिन्न किसिमको कम्प्लिकेसनहरू देखिन्छन्, जस्तै कन्ट्र्याक्चरको कम्प्लिकेसन हुनसक्छ, जस्तै तपाईँको चाहिँ मसल टाइटनेसको कम्प्लिकेसनहरू हुनसक्छ, यी जस्तै अनि मांसपेशी सुकेर जान सक्ने यी समस्याहरू हुनसक्छ। यी सबैलाई ओभरकम गर्नुको लागि, रिकभर गराउनुको लागि चाहिँ फिजियोथेरापीको एकदमै ठुलो महत्त्व हुन्छ। हामीहरूको फिजियोथेरापीको मेन कन्सेप्ट भनेको के हो भने चाहिँ सके नर्मल टु डेली एक्टिभिटिजमा लिएर जाउँ, नसके एटलिस्ट कमसेकम सेल्फ डिपेन्डेन्ट चाहिँ होस् बिरामी भन्ने हाम्रो चाहिँ सोच रहन्छ।
हजुर। हजुर।
त्यही अनुसारले नै अहिले चाहिँ नेपालभरिमा फिजियोथेरापी एन्ड रिहेबिलिटेसन सेन्टरहरू खोलेका छन्, जसले चाहिँ प्यारालाइसिसहरूलाई नै फोकस गरेर चाहिँ उपचार गराइरहेको छ।
हजुर।
त्यो चाहिँ एकदमै सकारात्मक कुरा हो, किनभने पहिला मैले 15 वर्ष पहिला गरेको प्र्याक्टिस र मैले आजको प्र्याक्टिस म आफैले पनि कम्पेरिजन गरी हेऱ्यो भने साँच्चै भन्दाखेरि जुन हामीले म्यान पावरहरू पाएका छौँ तिनीहरू उहाँहरूको कारणले गर्दाखेरि हामीहरूलाई चाहिँ प्यारालाइसिसका बिरामीहरूको लागि पनि एकदमै राम्रो रिजल्ट आउने गरी उपचार दिनको लागि हामी एकदमै सक्षम भएका छौँ।
हजुर।
जसमा आजकल तपाईँको चाहिँ प्यारालाइसिसको बिरामीको लागि तपाईँको चाहिँ इभन फिजियोथेरापी हुँदाहुँदै पनि त्यसमा तपाईँको चाहिँ सस्पेन्सन थेरापीहरू युज हुन्छ, मिरर थेरापीहरू युज हुन्छ, तपाईँको चाहिँ गेट ट्रेनरहरू युज हुन्छ, फङ्सनल एक्सर्साइजहरू युज हुन्छ। एकदमै तपाईँको चाहिँ साथमा चाहिँ तपाईँको चाहिँ एउटा टिम वर्क तरिकाले चाहिँ उपचार गरिन्छ। पहिला चाहिँ फिजियोथेरापिस्ट एक्लैले मात्र के अरे प्यारालाइसिसको बिरामीलाई उपचार गर्थ्यो भने आजकल चाहिँ प्यारालाइसिसको बिरामीलाई स्पिच थेरापीले पनि हेर्छ, प्रोस्थेटिक्स अर्थोटिक्सले पनि हेर्छ, तपाईँको चाहिँ मनोचिकित्सकले पनि हेर्नुहुन्छ है।
हजुर। हजुर। हजुर।
मतलब अहिले के छ भने चाहिँ मल्टिडिसिप्लिनरी टिमले मात्रै प्यारालाइसिस भएको बिरामीलाई उपचार गर्ने र सही रिजल्ट लिएर आउने भन्नेतिर गएको छ क्या।
हजुर। हजुर। भनेपछि अहिले जे होस् हजुरको पहिला यहाँ मान्छेहरूलाई पक्षघात भयो भने सबभन्दा पहिला त यहाँ झारफुक गर्न लाने, त्यसपछि अब केही उपचार गर्नुपर्छ डाक्टर कहाँ भनेपछि सिधै पुग्ने, त्यसपछि इन्डिया गइहाल्ने।
हो
अब इन्डियामा यो फिजियोथेरापी डिपार्टमेन्टको त मान्नु यो त पक्षाघातहरू भयो, यसो खुट्टा झमझमाउनेहरू भयो, यिनीहरू त लङ टाइम इलाज गर्नुपर्ने हुन्छ। अब उनीहरू पडोसी राज्य इन्डिया गएर त्यहाँ चाहिँ इलाज गर्न सुरु गर्थ्यो, महिनौ दिनसम्म लाग्थ्यो, आफ्नो जग्गा जमिन सब बेचेर सिद्ध्याउँथ्यो एउटा उपचार गर्न।
हो हो
त्यस्तो परिस्थितिमा त हजुरको धेरै मान्छेको जग्गा जमिन बिक्री भयो, मान्छे डुब्यो।
भयो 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 हो
तर अहिले जे होस् खुसी लाग्छ कि तपाईँहरू जस्तो स्किल डेभलप भएको मान्छेहरू, एकदमै राम्रो स्किल भएको मान्छेहरू आउनुभयो र यहाँ धेरै फिजियोथेरापी सेन्टर, रिहेबिलिटेसन सेन्टरहरू खोलियो, जसले कि मान्छेहरूले सुविधा पाइरहेछ होइन।
हजुर
अनि जुन लाखौँमा खर्च हुन्थ्यो त्यो हजारमा आइगयो,
आएको छ, आएको छ, एकदमै आएको छ।
त्यो त राम्रो सुविधाको कुरा। तर यसमा एउटा पनि छ नि पक्ष रक्षा, पक्ष र विपक्ष दुईवटा पनि हुनसक्छ नि त। एउटा पक्ष त तपाईँहरूको हजुरहरू उपचार गर्दा अब जस्तै हजुरले भन्नु पहिला एउटा फिजियोथेरापी मात्रै बुझ्थ्यो मान्छेले, अब अहिले फिजियोथेरापी पनि विभिन्न विभिन्न विभाग रहेछ नि त होइन।
हो एकदमै
अब त्यो त्यसको स्पेसलिस्टहरू रहेछ, त्योले गर्दा चाहिँ झन् झन् सुविधा पाइरहेछ मान्छेहरूले।
हो।
यसैमा डाक्टर साहब यसको विपक्षमा मैले के भन्दा नि हजुरहरूको अब कति मान्छेले के हुन्छ भने काम गर्ने पिरियडमा अब हजुरहरू त स्किल एउटा पढेर आउनुभयो होइन, पढेर आउँदा हजुरले गरेको कामले त पोजिटिभ प्रभाव नै पर्छ। कति काम गर्ने पिरियडमा कति मान्छे यस्तो हुन्छ कि अब त्यसले यदि स्किल छैन भने त्यसको नेगेटिभ प्रभाव पनि पर्न सक्छ नि त होइन, त्यसको के छ त?
हजुरको
एकदमै सही प्रश्न सोध्नुभयो। जुन समस्याबाट अहिले चाहिँ नेपालमा धेरै सबै फिजियोथेरापिस्टहरू गुज्रिरहनु भएको छ क्या, किनभने यहाँ त यो काम गर्ने कालु मकै खाने भालु भने जस्तो भइदिएको छ क्या।
हजुर हजुर हजुर
मैले देखेको के हो भने जब पनि हामी फिजियोथेरापी गराउँछौँ, फिजियोथेरापी गराउँदाखेरि बिरामीहरूले यो बुझ्न एकदमै जरुरी छ कि फिजियोथेरापिस्ट नै हुनुहुन्छ कि हुनुहुन्न, स्किल्ड फिजियोथेरापिस्ट हुनुहुन्छ कि नै होइन, हामीले फिजियोथेरापी कोसँग गराइरहेछौँ भन्ने कुरा जानकारी चाहिँ उहाँहरूमा हुनुपर्छ।
हजुर
त्यो नहुँदाखेरिका समस्याहरू म तपाईँलाई सुनाउँछु। फर इक्जाम्पल है त, अस्ति भर्खरै एकजना नन फिजियोथेरापिस्टले म फिजियोथेरापिस्ट हुँ भन्दै उपचार गराउँदाखेरि घाँटीको क्रायोप्र्याक्टिक गराएको है, घाँटीको चाहिँ जुन स्पाइनल कर्ड छ त्यो दाबिएर उसको दुइटै हात दुइटै खुट्टा नचल्ने भयो
ओ हजुर
है। मैले मेरै आँखाले देखेको एउटा नन स्किल्ड फिजियोले कुनै एउटा केसमा जसको चाहिँ हात चल्थेन, त्यो केसलाई चाहिँ उसले फिजियो गराउँदाखेरि चाहिँ उसको बोन नै फ्र्याक्चर गरिदिएको छ। नन स्किल्ड केसको कुरा गरौँ भने हामी फिजियोथेरापिस्ट हौँ भन्दै होइन प्यारालाइसिस भएको बिरामीहरूलाई एक्सर्साइज गराउँदाखेरि घुँडाको नसा च्यातिएको मैले देखेको छु
हजुर
होइन। मैले भन्न खोजेको कुरा के हो भने नन फिजियोथेरापिस्टलाई थाहा हुँदैन कि यो कन्डिसन के हो, कसरी चाहिँ डायग्नोस गरिएको थियो, कजेसहरू के के हुन्, ट्रिटमेन्ट प्रोटोकल के के हो।
हजुर
बस त्यो मसिन चलाउन जानेको भरमा, अन र अफ गर्न जानेको भरमा ऊ थेरापिस्ट हुनै सक्दैन। मसिनकै कुरा पनि गरौँ भने सामान्य एउटै कुरा मसिनकै कुरा गरौँ, लेजरकै कुरा गरौँ या अल्ट्रासाउन्डकै कुरा गरौँ या टेन्सकै कुरा गरौँ, प्रत्येक मसिनहरू जुन लाग्छ त्यो कन्डिसन वाइज लाग्छ। एक्युट फेजमा के लाग्ने, क्रोनिक फेजमा के लाग्ने, कति पिरियड लगाउने होइन, कुन प्रोग्राममा लगाउने, यी सबै कुराहरू चाहिँ पेसेन्टको डायग्नोसिस अनुसार नै भर पर्छ।
हजुर हजुर
र अर्को मेन कुरा के हुन्छ यसमा भन्दाखेरि हामीले चाहिँ जस्तै फर इक्जाम्पल टेन्स मसिन चाहिँ यदि बिरामीलाई चाहिँ नन थेरापिस्टहरूले लगाइदिरहेको छ भने त्यो चाहिँ टेन्स मसिन चाहिँ कुन कुन ठाउँमा लगाउने, कुन ठाउँमा नलगाउने भन्ने कुरा जानकारी पनि त हुनु पर्यो नि होइन।
हजुर
तपाईँको चाहिँ बडीमा चाहिँ तपाईँको चाहिँ स्टिल प्लेटहरू राखेको छ होला, बडीमा पेसमेकर राखेको छ होला होइन, के अरे के भन्छन् मान्छे के अरे लेडिज चाहिँ गर्भवती छिन् होली फर इक्जाम्पल होइन, मानव उसलाई चाहिँ कुनै ट्युमरको समस्या पो छ कि होइन, स्पाइनल ट्युमरहरू पो छ कि, या उसलाई स्पाइनल टिबी पो भएको छ कि, यी सबै कुराहरू त थाहा हुनु पर्यो त होइन।
हजुर हजुर हजुर
अनि त्यसपछि अनि बल्ल यो कुराहरूमा कन्ट्राइन्डिकेसन छ है भनेर त्यो त थेरापिस्टले फिजियोथेरापिस्टलाई मात्र थाहा हुन्छ त, नन फिजियोथेरापिस्टलाई त थाहा हुँदैन नि त।
हो
जसले गर्दाखेरि के हुन्छ त जुन आउटकम आउँछ, आउटकम भलै तपाईँको चाहिँ केही केसहरूमा चाहिँ अटोमेटिकली बेटर भएको फिल देखिएला होइन, तर धेरै केसहरू बिग्रिन्छन्। अस्ति भर्खरै एउटा स्लिप डिस्कको केसलाई उठ्न र बस्न नसक्ने भनेर पठाइदिएछ एउटा नन फिजियोले हेर्नु, जसलाई मैले आफैले फेरि कन्टिन्यू ट्रिटमेन्ट गराउनु पर्ने बाध्यता आयो।
हजुर
5-7 दिन उपचार गराएर बेटर फिल गराएर फेरि घर पठाएँ। यस्तो समस्याहरू धेरै आउँछ। अब के गर्ने, अब यो पब्लिक अवेरनेस भन्छु कि म जहिले पनि, त्यही भएर पब्लिक अवेरनेस सबैलाई थाहा हुनु पऱ्यो यो कुराहरू।
ए हजुर
त्यो भइदियो भने चाहिँ पक्कै पनि उहाँहरूको त्यो जुन आफैले थेरापी खोलेर बस्ने जुन चाहिँ यो चलन छ त्यो पनि कम भएर जाला र हाम्रो नियमन गर्ने निकायहरूले पनि यी कुराहरूलाई नियमन गरेर जनतालाई चाहिँ सही तरिकाको चाहिँ उपचार उपलब्ध होस् भन्ने चाहिँ उहाँहरूले सोच राखेर कारवाही गर्नुपर्ने ठाउँमा कारवाही गर्ने, के अरे के भन्छन् त्यसलाई त्यो
आओस्। निकायले आफ्नो पर्यवेक्षण बढाउनु पर्यो, निरीक्षण बढाउनु पर्यो होइन, त्यसै हजुर सोच्नु हजुर
पर्यो होइन, त्यही त सूचनाहरू पनि दिने र कारवाहीहरू पनि गर्ने, यी कुराहरू चाहिँ गर्दा धेरै बेटर हुन्थ्यो जस्तो लाग्छ मलाई। अब त्यो चाहिँ हुन त अब फिजियोको प्रोफेसन पहिलाभन्दा धेरै ग्रो अप भइसकेको छ। अब म एक्लैले पनि सोचेर पनि के हुँदैन, माथि निकायमा जो बस्नु भएको छ हाम्रा सरहरू, उहाँहरूले पनि यी कुराहरू सोच्ने कुराहरू हो, उहाँहरूले पनि पक्कै सोच्नु भएको छ भन्ने लाग्छ। सायद चाँडै नै यी कुराहरू चाहिँ समस्या, यी जुन समस्याहरू छन् समाधान हुँदै हुँदै जालान् कि भन्ने चाहिँ मलाई पनि आशा छ।
ए डाक्टर साहब, अब अर्को बिमारीहरूमा जाउँ। अहिले सबभन्दा बढी हजुरले हुन त पहिला फर्स्ट प्रश्नै उठाउनु भएको रहेछ होइन, कस्तो भने सबभन्दा जस्तै ब्याङ्कर्स भयो, हजुरको कर्मचारी, अफिसियल कर्मचारी भयो होइन, अनि सबभन्दा बढी त मोबाइलले आज र टिभी।
हो,
मोबाइलको कारणले हजुरको शरीरमा के के समस्या हुनसक्छ त मोबाइल या टिभी हेरे?
एकदम सजिलो।
तरिकाले बुझाउने कोसिस गर्छु ल।
हजुर
हाम्रो शरीरको जुन प्रकृति छ, प्रकृति अनुसार हाम्रो जुन बडीको पोस्चर छ, बडीको पोस्चर भनेको हाम्रो घाँटीको चाहिँ जुन भाग छ त्यसमा चाहिँ एउटा कर्भ हुनुपर्छ क्या, होइन।
हजुर
त्यो कर्भलाई हामीले चाहिँ मेन्टेन नगरिकन कर्भलाई के गर्छौँ त, स्ट्रेट गराउँछौँ, होइन, अगाडि झुकेर चाहिँ कामहरू गर्छौँ, जसले गर्दाखेरि यो टाउकोलाई होल्ड गर्ने जुन मसल्सहरू छ, मसल्सहरूमा बारम्बार खिचाव र तनाव उत्पन्न भइदिँदाखेरि के हुने भयो त, मांसपेशी टाइट पनि हुँदै जाने भयो र अनावश्यक मेरुदण्डमा दबाब पर्दाखेरि, घाँटीका मेरुदण्डमा दबाब पर्दाखेरि घाँटीको मेरुदण्डको बिचमा रहेको चक्की फुटेर चक्कीभित्रको चाहिँ जेली बाहिर निस्किएर हातमा जाने नसाहरूलाई पनि च्यापिदिने समस्या आउँछ,
हजुर हजुर हजुर
होइन। त्यो कारणले गर्दाखेरि अब सुरु सुरुमा त त्यति साह्रो ध्यान नहोला, तर डे बाई डे गर्दै गएपछि 1 वर्ष 2 वर्ष 3 वर्षपछि यी प्रब्लमहरू देखिँदै देखिँदै सुरु हुँदै जाने हो कि।
हजुर
यी कुराहरूलाई बेटर गराउनको लागि म फेरि भन्छु, के अरे पब्लिक अवेरनेस, होइन, postural awareness, daily activities modification, ब्याङ्कर्सहरूलाई पनि सम्झाउनु पऱ्यो, बच्चाहरूलाई पनि सम्झाउनु पऱ्यो, अनि मेरो विचारमा टिचरहरूलाई पनि सम्झाउनु पऱ्यो, लेखापढी लेखापाल गर्ने मानिसहरूलाई पनि सम्झाउनु पऱ्यो। मुख्य कुरा के हुन्छ भनेपछि यी कुराहरू चाहिँ मलाई जहाँसम्म लाग्छ यो कुराहरू चाहिँ हामीले स्कुलहरूमा पनि सम्झाउनु पर्छ जस्तो लाग्छ क्या।
हजुर
9-10 क्लासमा पढ्ने बच्चाहरूलाई या 11-12 पढ्ने बच्चाहरूलाई पनि how to use mobile, how to use laptop, होइन, how to study, होइन, युजिङ अ टेबल, हो यी कुराहरू चाहिँ अवेरनेस त राख्नै पर्ने हो जस्तो लाग्छ क्या त।
हजुर
सो that हामी चाहिँ नेप्टा सुदूरपश्चिमले चाहिँ यो सोच पनि राखेको छ कि समय निकालेर चाहिँ हामीले चाहिँ कलेज कलेजमा अनि स्कुल स्कुलमा गएर चाहिँ यो बारेमा चाहिँ पब्लिक अवेरनेस चाहिँ दिउँ भन्ने चाहिँ नेप्टा प्रोभिन्स सुदूरपश्चिमले पनि सोचेको छ।
हजुर हजुर। ए, यसको लागि सबभन्दा बढी त अहिले देख्ने समस्या भनेको बच्चाहरूले त अहिले सानै बच्चाबाट हेर्छु म बच्चाहरूलाई ठ्याक्क मोबाइल आमा बुवाले नै दिन सुरु गर्छ पहिला। एउटा जस्तो पहिला हुन्थ्यो आमा बुवालाई बच्चालाई पहिला के सिकाउने, बोल्न सिकाउने, खेल्न सिकाउने यस्तो गर्थ्यो होइन। तर अहिलेको अवस्था यस्तो गर्दा कि बच्चालाई बाउआमाले हामीलाई टाइम पास गर्नु छ या कि हामीले घरमा कुनै काम गर्नुपर्ने छ होइन, या बच्चालाई फकाउनु पर्ने छ भने ठ्याक्क मोबाइल लगाउने, बच्चाले दिइदिने अनि बच्चाले हेर्ने गर्छ। त्यसबाट समस्या हुने भनेको हजुरले भन्नुभयो त्यो समस्या हुन्छ त्यस।
त्यसमा नर्मली बच्चाहरूको कुरा गरौँ होइन, बच्चाहरूलाई चाहिँ के अरे मोबाइल कति समय दिन सकिन्छ भन्ने एउटा टाइम पिरियड पनि छुट्याएको छ।
हजुर
जस्तै 2 वर्षभन्दा माथिका बच्चाहरू छन् भने चाहिँ maximum half an hour to 1 hour भन्छ होइन।
हजुर
4-5 वर्षका बच्चाहरूलाई म्याक्सिमम तपाईँको 2 आवर जति चाहिँ दिन सकिन्छ टिभी या मोबाइल भन्ने कुराहरू गर्छ। तर मोबाइलको या टिभीको साइड इफेक्ट पनि छ, किनभने सोसियलाइजेसन भन्ने कुरा चाहिँ कट अफ भएर जान्छ क्या, जसले गर्दाखेरि बच्चाहरूमा चिडचिडापन आउने होइन, एकोहोरोपन हुने होइन, जिद्दी हुने यस्ता समस्याहरू देखिन सुरु गर्छन्।
हजुर हजुर
फलस्वरूप कति बच्चाहरू त म्याक्सिमम मोबाइल युज गरेका कारणले गर्दाखेरि अटिजम हो कि होइन, अटिजमतिर पनि प्लस पोइन्ट देखिएको भन्ने चाहिँ त्यस्ता कुराहरू पनि देखिएको छ।
हजुर
त्यही भएर जस्तो अटिजम भएका बच्चाहरू जति पनि देखिरहेका छन् 0% स्क्रिनिङ है भनेर चाहिँ हाम्रो चाहिँ पिडियाट्रिक फिजियोथेरापिस्टहरूले, अकुपेसनल थेरापिस्टहरूले, के अरे पिडियाट्रिक साइकेट्रिकहरूले चाहिँ सल्लाह दिने गर्नुहुन्छ, किनभने मोबाइल चाहिँ बच्चाहरूको लागि पनि धेरै नै हानि छ।
ए, अनि अकुपेसनल थेरापी भने के हो त?
अकुपेसनल थेरापी भन्नाले हाम्रो दैनिक क्रियाकलाप जुन हाम्रो हातले गर्छ, जुन हाम्रो खुट्टाले गर्छ होइन, त्यो कुरालाई चाहिँ सफिसियन्ट गराउने हो क्या।
हजुर
त्यो चाहिँ अकुपेसनल थेरापी चाहिँ प्रत्येक कुराहरूमा लागु हुन्छ, चाहे त्यो प्यारालाइसिसको केस होस्, चाहे त्यो अटिजमको केस होस्, चाहे त्यो सेरेब्रल पाल्सीको केस होस्। हाम्रो ब्रेनलाई पाठ पढाउनु पर्नेछ, किनभने ब्रेनले आफ्नो काम बिर्सेको हुन्छ, त्यसलाई चाहिँ एक्टिभ गराउनु पर्नेछ।
ए
जस्तै मैले चाहिँ यो ग्लास उठाइरहेको छु भने यो पनि एउटा विधि हो, यसलाई पनि अकुपेसनल थेरापीमा लिन सकिन्छ।
ए
किनभने डेली एक्टिभिटिज जुन हाम्रो हातले चाहिँ गर्ने गर्छ, चाहे त्यो फाइन मुभमेन्ट होस्, प्रिसियस मुभमेन्ट होस् होइन, या त्यो चाहे तपाईँको चाहिँ ठुलो मुभमेन्ट होस् होइन, फाइन होस् या मेजर होस्, जुनसुकै मुभमेन्ट पनि। जस्तै मलाई हात यहाँबाट चाहिँ केही चिज समातेर मैले मुखमा लिएर जानु छ भने मेरो जुन एक्टिभिटी छ, यो हात यसरी माथि उठिरहेको छ, यो सोल्डर जुन माथि उठिरहेको छ, एल्बो यसरी फ्लेक्स भएको छ, फोरआर्म यसरी रोटेट भएको छ, यो मेरो फिङ्गर चाहिँ यसरी चाहिँ फिस्ट भएको छ, यो जुन एउटा प्रोसेस छ, यो प्रोसेसलाई चाहिँ एक्टिभ गराउने एउटा पद्धति हो जसलाई हामी अकुपेसनल थेरापी भन्छौँ। त्यो चाहिँ हातमा पनि हुने भयो, खुट्टामा पनि हुने भयो, फेसियलको लागि पनि हुने भयो, त्यो ब्याक पेनको लागि पनि हुने भयो होइन, सबैको लागि हुने भयो।
यी हरेक कुराहरू आउनुपर्छ।
डाक्टर साहब, अहिले हाम्रो कहाँ यहाँ उपलब्ध छ र अहिले यो अकुपेसनल थेरापी?
अकुपेसनल थेरापी चाहिँ हाम्रो यहाँ चाहिँ धनगढी सुदूरपश्चिमाञ्चलमा चाहिँ एभाइलेबल छैन, तर हामीले चाहिँ काठमाडौँमा चाहिँ हाम्रो मेन पावर पठाएर अकुपेसनलसँग रिलेटेड कुराहरूमा चाहिँ केही समयको ट्रेनिङ दिन लगाएर, ट्रेनिङ लिन लगाएर चाहिँ फेरि त्यो सेवा सुविधा चाहिँ हामीले यहाँ दिने कोसिस चाहिँ गरेका छौँ।
हजुर।
एक्ज्याक्टली हामीसँग चाहिँ अकुपेसनल थेरापिस्ट चाहिँ हुनुहुन्न, नेपालमै पनि अकुपेसनल थेरापिस्टहरू सायद 5-7 जनाभन्दा बढी हुनुहुन्न होला।
ए हजुर, अब जे होस् यहाँबाट हामीले पठाएर ट्रेनिङ गराएर पाउनु पर्छ।
हजुर, अहिले चाहिँ त्यसरी नै काम चलाउनु परिरहेको छ, फिजियोथेरापिस्टहरूलाई पठाएरै होइन, अन्त ट्रेनिङहरू दिलाएर चाहिँ अनि उहाँहरूले नै गरिदिने गर्नुहुन्छ क्या।
यहाँ पनि हजुरको एउटा राष्ट्रिय अटिजम सेन्टर भन्ने खोलेका छन्।
हजुर,
हजुरले त्यस्तो थेरापी आइरहेछ भने सायद हजुरसँग सम्पर्क गरेर उहाँहरूले पनि सेवा लिन सक्नुहुन्छ जस्तो लाग्यो मलाई।
राष्ट्रिय अटिजम सेन्टर जुन यहाँ खुलेको छ, उहाँहरूले चाहिँ मेरो विचारमा चाहिँ अकुपेसनल थेरापी, स्पिच थेरापीलाई चाहिँ एकदमै फोकस गराउनु भए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
हजुर।
सायद त्यो सेवा सुविधा चाहिँ त्यहाँ अझै पुगेको छ कि छैन भन्ने कुरामा चाहिँ म दुविधामा छु, त्यो उहाँहरूलाई नै जानकारी होला, त्यो चाहिँ मलाई चाहिँ थाहा भएन।
ए ल ल, हजुर, अब उहाँले हाम्रो यो कुरा सुनेपछि सायद उहाँहरूले सम्पर्क गर्नुहुन्छ कि तपाईँसँग, होइन? अनि अब डाक्टर साहब, यो त स्पेसल भइसक्यो हाम्रो बच्चाको मोबाइलको बारेमा। अनि अफिसमा बसेर कुर्सीमा काम गर्ने मान्छे कुर्सीमा बसेर अब उसको कामै छ बिहानदेखि बेलुकासम्म काम गर्नुपर्ने, उहाँहरूको बारेमा हजुरले के सल्लाह दिनुहुन्छ त?
मेन कुरा के हो भने आफ्नो जुन पोस्चर छ, कन्टिन्यू एउटै पोस्चरमा लामो समयसम्म नबसौँ, एटलिस्ट 15-20 मिनटमा आफ्नो पोस्चर चेन्ज गरौँ र केही नभए पनि 1-2 मिनटको लागि भए पनि उभिने कोसिस गरौँ।
हजुर।
म चाहिँ बिरामीहरूलाई के सल्लाह दिन्छु भनेपछि या उहाँहरूलाई के सल्लाह दिन्छु भन्दाखेरि आफ्नो पानी पिउने जुन ग्लास छ नि, ग्लास चाहिँ उता कुनामा राख्नु होला, 15-15 मिनट 20-20 मिनटमा एकचोटि उभिएर जानुहोस्, गएर चाहिँ पानीको एक सिप पिउनुहोस् र आएर फेरि आफ्नो चेयरमा बस्नुहोस्। एटलिस्ट एक्टिभिटी पनि मेन्टेन हुन्छ र तपाईँको चाहिँ ब्याकले पनि पोस्चर चेन्ज हुन्छ, तपाईँलाई चाहिँ नेकमा ब्याकमा आउने जुन रिलेटिभ जति पनि प्रब्लमहरू हुनसक्छ त्यसबाट चाहिँ केही हदसम्म चाहिँ हामी बच्न सक्छौँ भन्ने चाहिँ सल्लाह दिन्छु जहिले पनि।
ए डाक्टर साहब, अब अर्को बिमारीतिर जाउँ। हामीले पाल्सी भन्नुभयो होइन, अनि साइटिका,
सियाटिका, हजुर,
यो दुईवटा बिमारी चाहिँ देखिने गरेका छ नि बढी नै टाइपको होइन, यसको के छ रिजन र यसको उपचार के छ त?
पाल्सी, सेरेब्रल पाल्सीको कुरा गर्नुभयो होइन?
हजुर हजुर।
सेरेब्रल पाल्सी त बच्चाहरूमा हुने केसहरू भयो, जुन चाहिँ बच्चा जन्मिनुभन्दा पहिला या जन्मिँदाखेरि या जन्मिसकेपछि मस्तिष्कमा हुने चोट हो, चाहे त्यो फिजिकल चोट होस्, चाहे त्यो कुनै पनि मेडिकली चोट होस् है, या अक्सिजन नपुगेर चाहिँ तपाईँको चाहिँ मस्तिष्कमा आएको चोट होस्।
हजुर हजुर
किनभने मस्तिष्क भनेको एउटा पावर हाउस हो जसले हाम्रो पुरै बडीलाई चाहिँ कन्ट्रोल गर्ने गर्छ। यदि मस्तिष्कले राम्ररी काम गर्न सकेन भने हाम्रो हात, खुट्टा होइन, मेरुदण्ड, आफ्नो हाम्रो फेस, यो सबैले चाहिँ एप्रोप्रिएट तरिकाले चाहिँ वर्कआउट गर्न सक्दैन। जुन म्यासेज आउने र जाने जुन क्रम हुन्छ त्यो चाहिँ डिले भएरै जान्छ र मसल्सहरूमा अनावश्यक स्पास्टिसिटीहरू चाहिँ डेभलप हुन्छ, रिफ्लेक्सेसहरू डेभलप हुन्छ, जसले गर्दाखेरि चाहिँ त्यो चाहिँ लङ टर्म चाहिँ तपाईँको चाहिँ अपाङ्गतामा परिणत हुनसक्छ।
हजुर।
त्यसलाई बचाउनको लागि हामी सकेसम्म चाहिँ एबाउट टु नर्मल गराउने कोसिस गरिन्छ होइन, तर अब एबाउट टु पुरै नर्मल नै हुनसक्छ त्यो भन्न सकिँदैन। तर फिजियोथेरापीको चाहिँ मुख्य उद्देश्य भनेको के हुन्छ भन्दाखेरि त्यो सेरेब्रल पाल्सीका बच्चाहरूलाई सकेसम्म चाहिँ सेल्फ डिपेन्डेन्ट बनाउने हो र त्यसको लागि चाहिँ मात्रै फिजियोथेरापिस्टले पनि केही गर्न सक्दैन। म फेरि भन्छु यो कुरा चाहिँ, त्यसको लागि चाहिँ हामीलाई अकुपेसनल थेरापिस्ट पनि चाहियो, प्रोस्थेटिक्स अर्थोटिक्स पनि चाहियो, स्पिच थेरापिस्ट पनि चाहियो, आवश्यक परेको खण्डमा चाहिँ बिहेभियरल थेरापिस्ट या मनोचिकित्सक, उहाँ सबैको चाहिँ हामीलाई चाहिँ एउटा टिम भइदियो भने मात्रै हामीले चाहिँ सेरेब्रल पाल्सीको बच्चालाई चाहिँ हामीले उपचार गराउन सक्छौँ।
ए अनि डाक्टर साहब, सियाटिकाको?
र सियाटिकाको बारेमा भन्नुभयो, सियाटिका चाहिँ सामान्य हाम्रो चाहिँ जनमानसमा देखिरहेको समस्या छ है। सियाटिका तीन कारणले गर्दा, तीन चार कारणले गर्दा हुनसक्छ। या त मेरुदण्ड हाम्रो जुन तल्लोपट्टि लम्बार रिजनको मेरुदण्डको चाहिँ जुन डिस्क छ, डिस्कभित्रको चाहिँ जुन जेली छ बाहिर आएर चाहिँ जुन स्नायु हाम्रो खुट्टामा निस्कन्छ त्यसमा दबाब परेको खण्डमा, या तपाईँको चाहिँ पाइरिफर्मिस मसल्स भन्ने एउटा बटक्समा हुन्छ, त्यो मसल्समा चाहिँ तनाव उत्पन्न भएर त्यो नसालाई चाहिँ स्नायुलाई छोएको खण्डमा, या तपाईँको चाहिँ जुनसुकै पनि कारणहरू जस्तै तपाईँको चाहिँ गर्भवती महिला छन् भने अनावश्यक दबाब परेर हुनसक्छ या अरू कुनै ट्युमरको कारण गर्दाखेरि दबाब पर्न सक्छ।
हजुर
सियाटिकामा चाहिँ मेन प्रब्लम देखिने भनेको चाहिँ दुखाइ चाहिँ एउटै खुट्टामा जान्छ, दुवै खुट्टामा जाँदैन, एउटै खुट्टामा जान्छ, उभिन गाह्रो हुन्छ, हिँड्न गाह्रो हुन्छ, के अरे खोक्दा हाच्छिउ गर्दाखेरि चाहिँ एकदमै करेन्ट लागेको जस्तो गरेर चाहिँ दुखाइ जान्छ।
हजुर। ए
यदि यस्ता कुराहरू देखिएको छ भने त्यो सियाटिका हुनसक्छ। सियाटिकाको उपचार एकदम सजिलो छ, रेस्ट विथ फिजियोथेरापी।
ए हजुर।
त्यसले एकदमै राम्रो रिजल्ट दिइहाल्छ।
ए हजुर, ए यसको उपचार छ, हामीले अहिले दिइरहेछौँ।
हजुर,
अब डाक्टर साहब, हामीले अब अन्तिम यो कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। अब लास्टमा डाक्टर साहबले हाम्रो दर्शकवृन्दहरूलाई आफ्नो तर्फबाट के सुझाव दिन चाहनुहुन्छ र अवेरनेसको बारेमा पनि भनिदिनु।
thank you so much sir, मलाई यहाँसम्म आएर आफ्नो दुई चार कुराहरू भन्ने मौका दिनुभयो। अब नर्मली चाहिँ म सबैसँग चाहिँ मेरो चाहिँ रिक्वेस्ट के छ भन्दाखेरि, पब्लिकसँग मेरो रिक्वेस्ट के छ भन्दाखेरि, फिजियोथेरापी गराउँदाखेरि चाहिँ एटलिस्ट कमसेकम पनि तपाईँहरू आफै पनि अवेर भइदिनु पर्यो कि तपाईँहरूले फिजियोथेरापी गराउँदाखेरि तपाईँहरूले कोसँग उपचार गरिराख्नु भएको छ, तपाईँले जुन फिजियोथेरापी गराइराख्नु भएको छ उहाँ फिजियोथेरापिस्टहरू चाहिँ साँच्चीकै फिजियोथेरापिस्ट हुनुहुन्छ या हुनुहुन्न या सो कल्ड फिजियोथेरापिस्ट मात्रै हुन्, यो चाहिँ तपाईँहरूले आइडेन्टिफाई गर्दा राम्रो हुन्छ। एटलिस्ट कमसेकम यदि तपाईँहरूलाई थाहा छ सो कल्ड फिजियोथेरापिस्टहरू छन् भने चाहिँ तपाईँहरूले पनि पब्लिक अवेरनेस गरेर चाहिँ एटलिस्ट कमसेकम बिरामीहरूलाई चाहिँ सही फिजियोथेरापिस्टहरूलाई चाहिँ गएर भेट्नको लागि सल्लाह सुझाव दिनुहुनेछ भन्ने म कामना गर्दछु। र साथमा चाहिँ तपाईँहरू सबैलाई मेरो बिन्ती छ, एटलिस्ट कमसेकम निहुरिने काम अनि बस्ने काम या कुनै पनि घरका क्रियाकलापहरू गर्ने काम, यी सबै कुराहरू चाहिँ सुत्ने काम पनि है, यी सबै क्रियाकलापहरू चाहिँ सबै वैज्ञानिक तवरले नै गरिदिनु होला, ताकि तपाईँलाई चाहिँ कहिल्यै पनि घाँटी, गर्दन, घुँडा, कुर्कुच्चो कसैको पनि केही पनि समस्या चाहिँ नआओस्।
हजुर, ल डाक्टर साहबले हाम्रो यो यहाँ हजुर आफ्नो अमूल्य समय निकालेर यहाँ आइदिनु भएकोमा हजुरलाई डाक्टर साहबलाई विशेष धन्यवाद छ।
Thank you, thank you so much.
दर्शकवृन्द, आजको संवादको कार्यक्रम हाम्रो यहीँ समय सकिसक्यो। आज हामी ढाड कमरमा हुने समस्या, पक्षाघात, साइटिकाको बारेमा र साथै उसको उपचारको बारेमा विशेष हामी जानकारी प्राप्त गऱ्यौँ डाक्टर साहबसँग। अब हामीले अवेरनेस पनि सबभन्दा ठुलो हुन्छ, अवेरनेस डाक्टर साहबले पनि भन्नुभयो अवेरनेसमै जानुपर्छ होइन। अनि त्यो अवेरनेस सबभन्दा जनतामा दिने अवेरनेस नै सबभन्दा प्रमुख रहेछ र त्यो जानकारी पनि प्राप्त भयो। अब अर्को हप्ता हामी नयाँ अतिथि र नयाँ संवादको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी आजको हाम्रा विशिष्ट अतिथि डाक्टर अशोकमणि रिमालज्यूलाई विशेष धन्यवाद दिँदै अब अर्को हप्ता हामी उपलब्ध हुने नै छौँ होइन। उहाँले विशेष धन्यवाद दिँदै म पनि कार्यक्रमबाट बिदा लिन चाहन्छु। कार्यक्रम हजुरलाई कस्तो लाग्यो त्यसको सल्लाह र सुझाव दिन नबिर्स्नुहोला। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। म सञ्जय सिंह बिदा लिन चाहन्छु। धन्यवाद।